नमस्कार सम्पूर्ण दर्शकवृन्द, मेरो नाम मणिधान राई, ठेगाना सङ्खुवासभा, सिलिचोङ गाउँपालिका 3, पेसाले एक मोटिभेसनल स्पिकर। यहाँहरू समक्ष आज थोरै मैले अभिभावकहरूको लागि यो थोरै विषय लिएको छु। यो अत्यन्तै इम्पोर्टेन्ट हाम्रो लाइफमा रहेको छ। हरेक मानिस, हरेक सम्बन्ध र खास गरी आज विशेष सम्बन्धको कुरा गर्नु जाँदा मैले एउटा श्रीमान श्रीमतीमा हुनुपर्ने माया प्रेम भरपुरसँग हुनुपर्छ, एकअर्कामा हुनुपर्छ। किन भन्दाखेरि हजुरहरूको सम्बन्ध राम्रो भयो भने, हजुरहरूको सम्बन्ध एकदम निश्चल एउटा राम्रो प्रेम सम्बन्ध खालको, राम्रो भावको, राम्रो स्वभावको तपाईँहरूको सम्बन्ध भयो भने तपाईँको आउने पुस्ता, तपाईँको छोराछोरी, तपाईँको सन्तानले पनि ती कुराहरू सिकेर तपाईँको सन्तान पनि एक्टिभ र पोजिटिभ हुन्छ र राम्रो हुन्छ, तपाईँ जस्तै हुन्छ। तर यदि तपाईँहरूको सम्बन्ध घटबढ छ, तपाईँहरूले आफ्नो सम्बन्धलाई चाहिँ राम्रो बनाउन सक्नुभएको छैन भने त्यो कुराबाट तपाईँको छोराछोरीले पनि घृणा पाउनेछ। तपाईँ श्रीमान श्रीमतीले एकअर्कामा प्रेम गर्न जान्नु भएन भने हामी के त छोराछोरीलाई पनि हामीले प्रेम गर्न जान्दैनौँ। हामीले कतिपयले सोच्छौँ, म श्रीमानमा सित छुटेर, श्रीमतीसित छुटेर म मेरो सन्तानलाई चाहिँ प्रेम गर्छु, माया गर्छु भन्नुहुन्छ। तर जति तपाईँले श्रीमान श्रीमतीलाई एकअर्कामा प्रेम गर्दाखेरि छोराछोरीलाई प्रेम गर्नुहुन्थ्यो, त्यति तपाईँले गर्न र दिन सक्नुहुन्न प्रेम। त्यही भएको कारणले हामी एकअर्कामा श्रीमान श्रीमती एकदम राम्रो सम्बन्ध, एकदम निश्चल सम्बन्धका साथ अगाडि बढौँ र आफ्नो सन्तानको भविष्यलाई जगेर्ना गरौँ, राम्रो गरौँ। तपाईँको सम्बन्ध बिग्रिनु भनेको छोराछोरीको भविष्य, जिन्दगी बिग्रिनु हो। त्यसैले खेलठट्टा नठानिकन यहाँहरूले आफ्नो सम्बन्धलाई एकदम राम्रोसँग अगाडि बढाउनुहोस्। यही एउटा सानो विषय लिएर हजुरहरू समक्ष आएको थियो। यो मैले सानो विषय हो, तर एकदमै हरेक व्यक्तिको लागि यो नभई नहुने चिज रहेको छ। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको जीवन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।